विश्वभरिका विद्यार्थीहरू जर्मनीमा चाहिँ यति धेरै आकर्षित किन छ त भन्ने कुरा खोजेर हेर्दाखेरि जर्मनीमा अध्ययन गर्नुका धेरै फाइदाहरू देखिन्छन्। त्यसकारणले पनि इन्टरनेसनल स्टुडेन्टहरू जर्मनीमा आकर्षित भएको देखिन्छ। जर्मनी अध्ययन गर्ने मुख्य फाइदाहरूमध्ये एक भनेको चाहिँ लो ट्युसन फी नै हो, जुन चाहिँ अरू गन्तव्यहरू हेरिकन, अरू गन्तव्यका युनिभर्सिटीहरूको फी हेरिकन चाहिँ जर्मनीका युनिभर्सिटीहरूको फी एकदमै कम हुन्छ। यो सँगसँगै लिभिङ कस्ट पनि अरू गन्तव्यहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ जर्मनीको लिभिङ कस्ट चाहिँ एकदमै कम छ, जसले गर्दा चाहिँ विद्यार्थीहरूलाई अन्य गन्तव्यहरूको तुलनामा चाहिँ आफ्नो खर्च व्यवस्थापन गर्नको लागि चाहिँ जर्मनीमा विद्यार्थीहरूलाई केही हदसम्म सहज हुन्छ। यो सँगसँगै जर्मनी एउटा हाइली इन्डस्ट्रियलाइज्ड कन्ट्री हो। यसले चाहिँ मेसिनरी, केमिकल्स, मेडिकल रिसोर्सेस आदि इत्यादि एक्सपोर्ट गर्ने गर्दछ। तपाईँहरूले BMW, Volkswagen, Audi, Siemens जस्ता प्रतिष्ठित ब्रान्डहरू सुन्नै भएको होला। जर्मनीभित्र यी यस्ता बहुप्रतिष्ठित कम्पनीहरू भएको कारणले गर्दाखेरि एक्सपोर्टमा, इकोनोमिक ग्रोथमा, इम्प्लोइमेन्ट अपर्च्युनिटीमा जर्मनी चाहिँ युरोपकै सबैभन्दा बेस्ट कन्ट्रीमा पर्दछ र इकोनोमी वाइज हेर्ने हो भनेदेखि नि युरोपकै स्ट्रङ्गेस्ट कन्ट्रीमा पर्न जान्छ। अब यी यस्ता प्रतिष्ठित कम्पनीहरू भएको कारणले गर्दाखेरि विद्यार्थीले आफ्नो अध्ययनको सिलसिलामा चाहिँ यी यस्ता कम्पनीहरूमा चाहिँ प्लेसमेन्टको अपर्च्युनिटी, इन्टर्नसिपको अपर्च्युनिटी पाउने सम्भावना रहन्छ।